नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र यति बेला म कपन स्थित कपन चौकीसँगै रहेको जुगल इङ्ग्लिस मिडियम स्कुलको प्राङ्गणमा रहेको छु र जहाँ आज विश्व शौचालय दिवसको अवसर पारेर विशेष सरसफाइ कार्यक्रमको आयोजना गरिएको छ र जसमा विद्यार्थी स्वयं अध्ययनरत विद्यार्थीहरू पनि क्रियाशील रहिरहनु भएको छ र यो अभियानमा उहाँहरू लागिरहनु भएको छ र स्कुलले गरेको उदाहरणीय कामप्रति हामीले यो कुरालाई विशेष संवादलाई जोड्दैछौँ र विशेष स्थलगत संवाद अथवा कार्यक्रमबारे अझ प्रकाश पार्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ सोही स्कुलका founder principal Vivek Vinay Khatri sir. अब म उहाँसँग कुराकानी गर्छु। विवेक सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद श्याम सर।
सरसफाइ अभियानमा लागिरहनु भएको छ।
हजुर, एकदमै। अब आज महत्त्वपूर्ण दिन छ, त्यो भएर पनि लागिरहेछौँ।
खासमा सम्भवतः मलाई लाग्छ यहाँहरूले नै सुरु गर्नुभएको धेरै समय भएको छैन विश्व शौचालय दिवस र सँगै यसभित्र सरसफाइ अभियान किन यो स्कुलमा जरुरी छ अथवा आजकै दिन विशेष सरसफाइ गर्नुको खास कारण चाहिँ के छ?
अब सबभन्दा पहिला त अब आज अन्तर्राष्ट्रिय शौचालय दिवस हो। नेपालमा यसबारेमा खासै मान्छेलाई थाहा छैन। हामीहरू भ्यालेन्टाइन डे मनाउनलाई माहिर भएको, अब यस्तो डेहरूको बारेमा खासै वास्ता नहुँदो रहेछ। हाम्रो विद्यालयले चाहिँ गएको 4 वर्षदेखि यो नोभेम्बर 19 तारिकको दिन हुने यो विश्व शौचालय दिवस मनाउँदै आइरहेको छ र आज हाम्रो लागि एउटा पर्व हो। हुन त हामी यो सेनिटेसन सरसफाइको कुराहरू चाहिँ हाम्रो हप्तै पछि दिनै पछि चलिरहेको हुन्छ होइन, तर आजको दिन चाहिँ हामी खास गरी आजको दिन चाहिँ असाध्यै बढी फोकस भएर सरसफाइमा लाग्छौँ। अब यसको पछाडि धेरै कुराहरू छ। सरसफाइ भन्ने बित्तिकै आज संसारको सबभन्दा ठुलो समस्या एउटा के हो भनेदेखि सरसफाइ नै हो होइन, र हाम्रो काठमाडौँभित्र हेर्ने भने झनै ठुलो समस्या छ। त्यो हिसाबले गर्दाखेरि त्यो समस्या कहाँबाट आएको छ बढी भन्दाखेरि शौचालयबाट बढी आएको छ। त्यसो भएको हुनाले यो शौचालय दिवस चाहिँ असाध्यै महत्त्वपूर्ण छ र हामीले सधैँ यो चाहिँ मनाइरहेका छौँ।
स्वयं विद्यार्थीहरू पनि सरसफाइ अभियानमा लागिरहनु भएको छ। वास्तवमा शौचालयले विशेषतः मानव जीवनमा कस्तो अर्थ राख्छ सर? यो विषयमा अब यो आजको दिन विशेष दिन यहाँले जोडिरहँदाखेरि वास्तवमा एउटा शौचालय सफा नरहँदा चाहिँ के हुँदो रहेछ?
अनि यो चाहिँ शौचालय भन्ने कुरा दुईवटा कुरा इम्पोर्टेन्ट छ शौचालयसँग। एउटा चाहिँ शौचालय भनेको प्रतिष्ठासँग जोडेको कुरा पनि हो, अर्को स्वास्थ्यसँग जोडेको कुरा पनि हो है। मान्छेले हरेक दिन सबैभन्दा बढी जाने ठाउँ कहाँ हो? शौचालय हो। त्यस कारण शौचालय सफा भएन भने एक त हामी आफै रिफ्रेस हुन सक्दैनौँ, दोस्रो कुरो त्यसले हाम्रो प्रतिष्ठामा पनि त असर पार्छ, तेस्रो कुरो वातावरणको कुराहरू आयो होइन, जति पनि रोगहरू प्लेगहरू फैलिने कुराहरू छ त्यो पनि अब शौचालयसँगै आउने भएको हुनाले शौचालय सरसफाइको विषयमा त असाध्यै राम्रो, असाध्यै बढी चाहिँ हामीलाई ज्ञान हुनुपर्छ। अब आजकल चाहिँ के हो भने मान्छे फोहोर मात्रै गर्ने, दिशा गर्ने, पानी नहाल्ने होइन। हामीले पब्लिक शौचालय हेरौँ, अझ हस्पिटल जस्तो महत्त्वपूर्ण ठाउँमा हेऱ्यौँ भनेदेखि यति दुर्गन्धित शौचालयहरू छ भनेर साध्यै छैन। अब विद्यालयहरूमा पनि त्यस्तै छ। विद्यालयहरू पनि मैले केही विद्यालयहरू घुमेको छु, प्राइभेट पब्लिक, र कतिपय हामीले त्यसमा अलिक ध्यान नदिएको हौँ कि जस्तो मलाई लाग्छ। र विद्यार्थीहरूमा पनि त्यो ज्ञान छ, किन प्र्याक्टिकल गर्नु यसलाई भनेपछि यो फोहोर कुराहरू भयो। हामी यहाँनिर अहिले टिचरहरू पनि शौचालय सफा गरिरहनु भएको छ, हाम्रो टोयलेट शौचालय हामी आफै गर्छौँ। विद्यार्थी हामी कसैलाई घिन लाग्दैन। म यहाँले देखिरहनु भएको छ, म तपाईँ यहाँ आउँदाखेरि म भित्र सरसफाइमा व्यस्त थिएँ। म प्रिन्सिपल हुँ, मैले चाहिँ टोयलेटमा गएर सरसफाइ गर्नुपर्छ गर्नु पर्दैन भन्ने चाहिँ मलाई लाग्दैन, किन सरसफाइ सबैलाई एउटै हो। अहिले यतिखेर म एउटा सरसफाइ चाहने एउटा मान्छेको रूपमा यहाँ उपस्थित भएको छु। त्यस कारणले शौचालय सरसफाइ र यसको हामीलाई ज्ञान हुनु चाहिँ असाध्यै आवश्यक छ।
अब केही दिन अगाडि केटिएम खबरमा पनि यहाँले लेख लेख्नु भएको थियो र आजको दिनमा विश्व शौचालय दिवस मनाइरहँदाखेरि शौचालय दिवस मनाउनु पर्छ कि पर्दैन, किन यसकारण मनाउनु पर्छ भन्ने विषयमा यहाँले समसामयिक लेख लेख्नु भएको थियो। वास्तवमा यो शौचालय दिवस के हाम्रो मनस्पटलमा अथवा स्कुलमा यो गर्नु अनिवार्य छ अथवा यो जुन जसरी यसरी मनाउनु पर्ने हो त्यो नपाइएको हो सर?
यो चाहिँ त्यो एकदमै सही कुरा हो। यो चाहिँ नमनाएको, वास्ता नगरेको। जसरी भोलि चाहिँ अन्तर्राष्ट्रिय बाल अधिकार दिवस छ होइन, अनि हामी भदौ 29 गते हामी बाल दिवस मनाउँछौँ। बाल दिवस मनाउन शिक्षा मन्त्रालयले नै परिपत्र गरेर कार्यक्रमहरू गर्ने, देशव्यापी सिङ्गिङ कम्पिटिसनहरू हुन्छ। अब ठिक त्यसै गरेर शौचालय दिवसको उपलक्ष्यमा होइन हामीले राज्यले मलाई लाग्छ एउटा चाहिँ हाम्रो नेसनल चाहिँ नि टोयलेट क्लिनिङ डे भनेर एउटा मनाउन आवश्यक छ होला। यो चाहिँ वर्ल्डको भयो, संसारभरि मनाउँछ होइन। त्यस कारणले एउटा हाम्रो आफ्नै पनि बनाएर त्यो दिन चाहिँ राज्यले नै खास गरी शिक्षालयहरूमा परिपत्र गरेर त्यो सबभन्दा बढी सफा शौचालय हुनेहरूलाई पुरस्कृत गरेर यो विषयमा चाहिँ एकदम नेसनल फेस्टिभल जस्तो तरिकाले मनाएको भए चाहिँ सबैलाई थाहा हुन्थ्यो, नत्र भने यो थाहै छैन मान्छेलाई। यो मलाई पनि थाहा थिएन, अब अर्को कुरा किन गरौँ है। मलाई यो थाहा भएर म यसमा एक्टिभली इन्भल्भ भएको 7-8 वर्ष मात्रै हुँदैछ होइन। भनेपछि यो त मनाउन आएको त धेरै समय भयो। अहिले विश्वमा यतिखेर कति देशहरूमा चाहिँ कन्फरेन्सहरू चलिरहेको छ। अब यही बिचमा एउटा कुरा यहाँलाई जोडौँ, कि एउटा रिपोर्टले के, युनाइटेड नेसनको रिपोर्टले के भनेछ भने प्रत्येक 3 जनामा 1 जनाको शौचालय छैन भनेको उनीहरू बाहिर गर्न बाध्य छन्। भनेपछि 3 जनामा 1 जना भनेपछि नेपालमा कतिसँग चाहिँ कति मानिसहरूसँग टोयलेट छैन होला, हामीले यसै पनि परिकल्पना गर्न सक्छ।
अहिलेको परिप्रेक्ष्यलाई बुझ्दा पनि
हजुर अनि त्यो हिसाबले गर्दाखेरि यो चाहिँ एकदमै यसको बिचमा जनचेतनाको कुराहरू आवश्यक छ होइन। यसमा चाहिँ हामीले चाहिँ सचेतनाको कुरा, जनचेतनाको कुरा प्र्याक्टिकल भाइ बहिनीहरूलाई दिने यो चाहिँ एकदमै आवश्यक म देख्दछु।
अब विद्यार्थीहरू सरिफ रहेका छन् आजको यो दिनमा सरसफाइ अभियानमा, उहाँहरूको उत्साह कस्तो छ अथवा उहाँहरूको मनोभावना बुझ्दा कस्तो पाउनुहुन्छ सर?
होइन, पहिला पहिला चाहिँ यो अलिकति हेजिटेसन हुन्थ्यो होइन, किनभने यो हामी त पढ्नु आएको, शौचालय सफा गर्न आएको र भन्ने खालको चाहिँ हेजिटेसन उनीहरूले नभने पनि त्यो हेजिटेसन चाहिँ थियो। तर आजकल जतिखेर हामी शौचालय सरसफाइ अथवा सरसफाइ कुरा गर्छौँ, एकदम खुसी भएर यहाँले एकदम देखिरहनु भएको छ, एकदम खुसीका साथ उनीहरू लागिरहेछन्। अब अहिले हेजिटेसन छैन, बुझिसक्यो किन घरमा पनि गर्नुपर्छ, खालि घरमा आमा बाउ अथवा गार्जेनले मात्रै गर्ने होइन, हामीले पनि गर्नुपर्छ। किनभने यो हाम्रै जस्तो चाहिँ यो हाम्रो शौचालय दुर्गन्धित भयो भने हामीले कसरी चाहिँ नि रिफ्रेस भएर दिनभरि पढ्छौँ त होइन। प्रत्येक पटक किन हामी त विद्यार्थीहरूको शौचालय त प्रत्येक पटक त म त जान भ्याउँदिनँ होइन, त्यस कारण धेरै पटक जाने भनेको त उनीहरू नै हुन्, उनीहरूले नै सफा गर्नुपर्छ, आफै जिम्मेवार हुनुपर्छ। र सरसफाइ गरिसकेपछि एउटा जिम्मेवार पनि हुन्छ होइन, र भोलिको दिनमा उसले समाजमा पनि सरसफाइको कुराहरू उठाउँछ। त्यसो भएको हुनाले भाइ बहिनीहरू त एकदम उत्साहजनक नै छ, त्यसमा केही हेजिटेसन छैन एकदमै।
आजको दिनलाई
हजुर,
कुराकानीको अन्तिममा छौँ सर, अन्तिममा के भन्नुहुन्छ?
म सबभन्दा पहिला चाहिँ सुरुमा मैले जुन कुराहरू जोडेको थिएँ त्यही नै चाहिँ कि हामीले आज सरसफाइमा 10 रुपियाँ पैसा खर्च गऱ्यौँ भने भोलि हाम्रो स्वास्थ्यमा हुन सक्ने हजारौँ रुपियाँ पैसा चाहिँ यसले बचाउँछ है। र त्यो हिसाबले हामीले सरसफाइमा एकदम लाग्नुपर्छ र यो देशभर जानुपर्छ। मलाई के लाग्छ भने म सरकारसँग अनुरोध गर्छु केटिएम खबर मार्फत कि यो चाहिँ राज्यले नै एउटा विशेष कार्यक्रमका साथ मनाओस् है, कि मनाइरहेको छ कि मलाई थाहा नभएको पनि हुनसक्छ, तर मिडियामा कहीँ पढ्न पाइँदैन है। केही सर्टेन मान्छेहरूले मनाएको भने आफ्नो ठाउँमा हो, तर चाहिँ सबै विद्यालयहरूमा, किनभनेदेखि फोहोरफार गर्ने भनेको को त भने केटाकेटीले जता पाए त्यतै गरिदिने, उनीहरू त्यही संस्कारमा हुर्किँदै जान्छन्, पछि गएर चाहिँ समस्या हुन्छ। त्यसो भएको हुनाले मेरो चाहिँ एउटा चाहिँ हम्बल रिक्वेस्ट चाहिँ के हो भन्दाखेरि एक त राज्यले दिनु पर्यो र हामी जो जो चाहिँ शैक्षिक क्षेत्रमा छौँ होइन, किनभने चाहिँ लाखौँ लाख बच्चाहरू त स्कुलमा छ नि त, त्यस कारण शिक्षा क्षेत्रमा रहेका सम्पूर्ण संस्थापक, प्रिन्सिपल, शिक्षक, शिक्षिका साथीहरूलाई, शिक्षाकर्मी साथीहरूलाई आफूले चाहिँ अप्ठ्यारो नमानिकन शौचालय चाहिँ सरसफाइ गरौँ, बच्चाहरूको साथसाथमा हामी जुटौँ र यो नेपाललाई एकदम स्वच्छ बनाऊँ। र स्वच्छ नेपाल त्यतिखेर सम्भव छ जतिखेर हामी शौचालय सही म्यानेजमेन्ट गर्छौँ। म यही चाहिँ अनुरोध गर्न चाहन्छु। र यहाँहरूले आज आइदिनु भयो, हाम्रो चाहिँ यो सानो खबरलाई चाहिँ टाइम दिनुभयो, यसलाई चाहिँ क्याप्चर गरिदिनु भयो र सबैमा पुर्याइदिनु भयो, त्यसको लागि म यहाँलाई र केटिएम सबै खबरलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
Thank you so much. Thank you sir.
Thank you. र हामीले कुराकानी गऱ्यौँ आज जुगल इङ्ग्लिस मिडियम स्कुलका फाउन्डर प्रिन्सिपल विवेक विनय सरसँग र केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट म कार्यक्रम प्रस्तोता श्याम कार्की बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।